अपराधी सायद मैले धेरै गरेँ अपराध, माया गर्छु भने केली सधैँ छोडे तेरो साथ, विश्वासघातको सजाय के पो छ भन, मैले दिएको आँसुहरू काली अब नगन, मान्छु मबाट गल्ती भयो होला, मायामा हेला बग्यो आँसुको खोला, तेरो नाम राखेर मैले गीत सधैँ गाएँ, चोखो माया मैले पनि गरेँ, घन्टा खोया पाएँ। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा, आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि। वीर गोर्खालीको देश हो हाम्रो, नछुनु नि राम्रो, यसको रक्षा हाम्रो काम हो, खुकुरी हाम्रो सानो, तर सडकभरि धुलो हिलो खाल्टो अनि जाम जाम, बर्खा लागेपछि मात्र सुरु हुन्छ काम काम, जनताहरू सबै मिली एकजुट भई लागे, नेताहरू स्वार्थीपनको निन्द्राबाट जागे, बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोट नि चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा, बच्चादेखि बुढो सबले खान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा डोना भएको बेला सल्काउँछु ठुटो, लुकी लुकी खान्छु बाउले त के भन्ने ठुटो, भात खाने बेलामा नि चाहिने, चिया खाने बेलामा नि चाहिने, छैन मेरो आमा बुबा छैन बस्ने ठाउँ, खाते भनी बोलाउँछन् त्यही नै होला मेरो नाउँ, अरू हिँड्छन् बोकी ए किताब अनि कापी, म खाते बच्चा हिँड्दैछु फुट्या कर्म च्यापी, मन लाग्छ मलाई नि आमा भन्नलाई कसैलाई, मेरो परिवार यी भनी गर्नलाई कसैलाई, तर के गर्नु भगवान यहाँ कर्म यस्तो रहेछ, आफ्नो कोही भन्नुलाई यहाँ एक्लोपन नै छ, आँखाभरि आँसु हुँदा पुस्ने कोही छैन, चित्त दुख्छ मेरो निकै म चाहिँ मान्छे होइन।
नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई र यति बेला म कार्यक्रम प्रस्तोता प्रवीण कोइराला उपस्थित भइसकेको छु र हाम्रो च्यानलमा जहिले पनि हामी एक एकजना गेस्ट लिएर आउने गर्दछौँ र आज पनि हाम्रो माझमा हुनुहुन्छ पछिल्लो समय ऱ्यापरहरूको एकदम हामीले चलिरहेको देखेको छौँ, एकदम जल्दो बल्दो छ अहिले ऱ्यापरहरूको एकदम माहौल छ र सोक्रममा हामीले एकजना खतरा ऱ्यापरलाई भेटेका छौँ। पक्कै पनि उहाँ पनि भिटेन, यामाबुद्ध जस्ता होइन, लाउरे जस्ता ऱ्यापरभन्दा कम हुनुहुन्न। पक्कै पनि यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहुन्छ भन्ने मैले पनि अपेक्षा गरेको छु र दर्शकवृन्द आज हाम्रो गेस्टलाई स्वागत गरौँ। स्वागत छ एनके सम्राटलाई।
Thank you.
के छ एनकेजी, केमा व्यस्त हुनुहुन्छ अहिले?
मैले त्यही मेरो नयाँ एल्बम मिक्सटेप याद राख भन्नेमा उसकै कामहरूमा म अघि गर्दैछु।
हजुर, तपाईँको एल्बममै व्यस्त हुनुहुन्छ है?
हजुर।
अहिले तपाईँ पूर्वमा हुनुहुन्छ है, के कारणले खास पूर्व आउनुभएको, कति दिनको बसाइ हुनेछ तपाईँको?
म काठमाडौँबाट 7 महिना भयो जस्तै मैले काठमाडौँ चाहिँ छोडेको, अनि केही समयदेखि म इन्डियामा बसिरहेको थिएँ र अब चाहिँ म धेरै लामो समयसम्मै बस्छु पूर्व, र यहीँ आएर मैले त्यस्तै म्युजिकल ब्रेक 7-8 महिनाको लिइसकेको थिएँ र अब चाहिँ मिक्सटेपसँगै मेरो म्युजिकल करियर कन्टिन्यू गर्न फेरि हुन्छ नि, अब पूर्वबाटै मैले
हजुर। हजुर, भनेपछि पूर्वबाटै अब तपाईँ केही गर्ने सोचले अगाडि बढिरहनु भएको छ।
हजुर पूर्वबाटै म अगाडि गर्छु अब।
पक्कै पनि हाम्रो दर्शकबिनहरूले होइन तपाईँको ऱ्याप सुन्न पर्खिरहनु भएको छ, कस्तो चाहिँ ऱ्याप हान्नुहुन्छ भनेर दर्शकहरू वेटिङमा हुनुहुन्छ। पक्कै पनि तपाईँको होइन आफूलाई मनपर्ने कुनै एउटा ऱ्याप सुनाइदिनुहोस् न दर्शकहरूको लागि।
ल हुन्छ नि त नि। अपराधी सायद मैले धेरै गरेँ अपराध, माया गर्छु भने केली सधैँ छोडे तेरो साथ, विश्वासघातको सजाय के पो छ भन, मैले दिएको आँसुहरू काली अब नगन, मान्छु मबाट गल्ती भयो होला, मायामा हेला बग्यो आँसुको खोला, तेरो नाम राखेर मैले गीत सधैँ गाएँ, चोखो माया मैले पनि गरेँ, घन्टा खोया पाएँ, गल्ती हेर्ने केटी कहीँ तेरो पनि थियो, घमण्डले तेरो हाम्रो मायाको ज्यान लियो, अन्जानमा भएको गल्ती केही सिक्नुपर्छ, जानेर गर्छ गल्ती त्यहाँ सबै विश्वास मर्छ, म 16-17 त सानो निकै जिद्दी, तेरो बच्चा व्यवहारले खाएको थियो गिद्दी, त्यसैले के गल्ती गरिस् एक्लै बस्ती सोच, पश्चातापको आगोमा आफ्नो भाग्यलाई घोच।
ओके, एकदमै मिठो ऱ्याप हान्नुभयो होइन, यो के आफ्नै शब्द हो कि कसैको हो?
Thank you. हजुर, यो मेरै आफ्नै शब्द हो, यो मेरो पहिला तेरो लागि भन्ने गीतको थियो, यो चाहिँ लास्ट 1 इयर जति भयो रिलिज भएको, त्यस्तै आउनु लागेको छ।
हजुर, के छ ऱ्याप हान्न कहिलेदेखि थाल्नुभयो तपाईँले होइन, कहिलेदेखि कति क्लासदेखि सुरु गर्नुभयो ऱ्याप हान्न होइन?
प्लस भन्दा नि मैले यो म्युजिक इन्डस्ट्रीमा ऱ्याप हिपहप भनेर सुन्ने त सानैदेखि गर्थेँ, अब 7-8 पढ्दाखेरि हुन्छ नि त्यो बेलामा, र तर मैले अब होइन म ऱ्याप नै गर्छु, म हिपहप गर्छु, म ऱ्यापलाई गाउँछु, ऱ्यापमा अघि बढ्छु भनेर त्यस्तै 10 कक्षा भनेपछि त्यस्तै 2 वर्षदेखि मैले हुन्छ नि 10 कक्षा हुँदाखेरि मेरो पहिलो गीत अनाथ भन्ने मैले रेकर्ड गरेर राखेको थिएँ र त्यो खासै राम्रो भएन हुन्छ नि, अब मेरो पहिलो ट्राई थियो नि त, फर्स्ट ट्राई थियो, राम्रो भएन।
हजुर हजुर हजुर
तर अहिले चाहिँ बिस्तारै बिस्तारै दिन प्रतिदिन आफूलाई डेभलप गर्दै, दिन प्रतिदिन नयाँ नयाँ कुराहरू सिक्दै अरूलाई हेरेर हुन्छ नि, त्यस्तै 2 वर्षभन्दा हुन्छ मैले सुरु।
हजुर, यो ऱ्याप हान्न तपाईँलाई कसले प्रेरणा दियो कि कसैको हेरेर कसैको देखेर होइन आफूलाई पनि ऱ्यापमा जोस जाँगर बढ्यो, के भएर चाहिँ तपाईँ यस ऱ्यापमा केन्द्रित हुनुभयो?
केन्द्रित प्रोत्साहित भन्दा पनि म प्रोत्साहित चाहिँ कोबाट भयो भन्दा एमिनेम मैले सुरुमा थाहा थिएन हुन्छ नि कसको गीत थियो, तर एमिनेम भन्नेको हुन्छ नि नो लभहरू सुन्थेँ, उसको ऱ्याप गडहरू सुन्न थालेँ र हिपहप हुन्छ नि बुझ्दैन थिएँ राम्ररी मैले, तर जस रमाइलो लाग्थ्यो सुन्दाखेरि। अनि खोज्दै गएँ, अनि युट्युबमा मैले नयाँ नयाँ ऱ्यापरहरू भेटेँ, ओहो यामा बुद्धलाई भेटेँ हुन्छ नि, मतलब युट्युबमा ऊ यस्तो रहेछ उस्तो रहेछ गीतहरू। र फर्स्ट मैले ऱ्याप सङ आफूले कभर गरेर पछि स्टेजमा गएको, स्कुलको स्टेजमा गएको नि यामा बुद्धको साथी भन्ने हो।
हजुर, पक्कै पनि आज हामी त्यो अलिकति सुन्छौँ यामा बुद्धको होइन।
अनि
यामा बुद्धलाई सबैले मिस गरिरहनु भएको छ दर्शकबिन होइन, तपाईँले पनि मिस गरिरहनु भएको छ होला।
हजुर हजुर एकदम मिस हजुर।
पक्कै पनि हाम्रो दर्शकबिनहरूको लागि एकचोटि त्यो सुनाइदिनुहोस् न, तपाईँले जुन पहिलोचोटि स्टेजमा पर्फर्म गर्नुभएको थियो।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा, आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँसँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काइ सोध्यो ओइ खाने, मैले पनि तानी सङ्गो छैन मानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी, गाँजा अनि गोटी सामान र पानी, त्यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने त्यस फेरि फेरि कहिले उस्तै रहेन हामी।
पक्कै पनि एकदमै मिठो ऱ्याप हान्नुहुँदो रहेछ होइन, यति राम्रो राम्रो ऱ्याप हान्नुहुन्छ। कति लाग्छ यो ऱ्याप सिक्नलाई तपाईँलाई होइन, कतिको टाइम लाग्छ? सुन्ने बित्तिकै कति लाउनुहुन्छ तपाईँले, एक दिन दुई दिन कति टाइम लिएर ऱ्याप हान्नुहुन्छ?
म त्यस्तै म अब कुनै गीत मलाई मन पऱ्यो वा म यो गीत अब कभर गर्छु गाउँछु हुन्छ नि, म अफिसियल कभर त कहिले नि अरूको ऱ्याप गाएर युट्युबमा हाल्दिनँ आफ्नो च्यानलहरूमा। म त्यतिकै साथीभाइको माझ यतिकै एक्लै बस्दाखेरि सुन्दाखेरि गाउनु पऱ्यो भने म एउटा गीत मलाई मनपर्छ र त्यो म दिनरात सुनिरहन्छु कि इयरफोन लगाएर म बाटोमा हिँड्दा होस् कि मलाई नआए पनि म गाउने कोसिस गर्छु।
हजुर,
कोसिस गर्दा गर्दा 2-3 दिनमा म सक्छु हुन्छ नि।
भनेपछि दुई तिन दिनमा तपाईँ प्रिपेयर भइसक्नुहुन्छ।
हजुर, यदि मैले त्यो गीत बुझेँ, त्यो गीतको मैले भन्नु खोजेको शब्दहरू फिल गरेँ भने म 1-2 दिनमा सक्छु।
पक्कै पनि तपाईँले अघि एमिनेमको कुरा गर्नुभयो होइन, उहाँको पनि एउटा गीत सुनौँ न।
हजुर, एमिनेमको प्रश्न नगर्नु, किनभने एमिनेमको म प्रिपेयर पनि छैन, तर एमिनेमको म सुन्छु, तर मेरो आफ्नै हुन्छ नि सेल्फ इगो चाहिँ एकदमै छ होला सायद होइन।
हजुर, किन उहाँको प्रिपेयर गर्नु भएको छैन? हजुर
म जसलाई म गड भन्छु, म भगवान्ले हजुरलाई हामीलाई देखाएको पाथमा म हिँड्छु, तर उहाँले गर्ने काम गर्दिनँ नि त।
हजुर
म त्यो सोध्छु है अब मेरो थ्योरीमा, र म सक्दिनँ पनि होला हुन्छ नि,
हजुर, उहाँको तयार नभएको कि आफूले आफ्नै मात्रै गाउने भन्नुभएको तपाईँ?
आफ्नै मात्र गाउँछु पनि हो, तर तयार पनि म खासै छैन एमिनेमको, मलाई त्यति मन पनि लाग्दैन उहाँको गाउनलाई।
पक्कै पनि तपाईँलाई हामीले होइन, हामीले एउटा नेपाली भर्जन होइन, देशवासीले एकदम लोकप्रिय भएको थियो, धेरै दर्शकबिनहरूले सुन्नुभएको थियो त्यो गीत होइन, त्यसमा तपाईँले ऱ्याप पनि गर्नुभयो, ऱ्याप हान्नु भएको छ होला है?
हजुर हजुर, त्यसमा मैले हजुर मैले हुक गाएको थिएँ त्यसमा एउटा सडन ब्रिज भनिन्छ त्यसलाई, हो त्यो गरेको थिएँ।
हजुर, उहाँ दुईजना साथीहरूलाई तिनजना भएर गाउनु भएको छ, दुईजना साथीहरूलाई कतिको मिस गर्नु भएको छ?
दुईजना साथीलाई ठिकै मिस गरिन्छ हुन्छ नि, अब सँगै गाइएको थियो हुन्छ नि, अब त्यो त अब हाम्रो इन्टरनल हुन्छ नि थियो नि त, जे थियो अब हामीलाई थाहा थियो नि त नि,
हजुर हजुर, तपाईँलाई त्यो कतिको आउँछ त्यो अगाडिको स्टार्टिङ पोइन्टहरू गाउनु छ कि हुन्न?
स्टार्टिङ गाइन्छ
गाइन्छ। ल त हामी थोरै सुन्छौँ है त नेपाली भर्जन देशपासिटो।
हुन्छ नि। म अब त्यस्तो त विमलले गाएको जस्तो त गाउनु सक्दिनँ हुन्छ नि होइन, तर जस हजुरहरूले भनिहाल्नुभयो ल।
हजुर, ठिकै।
सी मारनाखामा पीडित थियो हाम्रो देश, तैको देश भारतले लिएको हो। बी लासपूजा जिलिम सिक्किम नि थियो हाम्रै देश, वेस्ट र इस्ट लिएको दिएको। तँ बोलेपछि गरिहाल एनेता, जमिन फिर्ता ल्याउँछु भन्थ्यौ अरे त को हो गर्ने सन्धि जमिन र कोसी पुलको। ओ या यहाँ बाढी आयो गयो पहिरो भो डुबान, तर भारतले खोल्दैन सबै बाँध, त्यही भएर आधी नेपाल हाम्रो डुब्यो, देश सकियो हामी नेताहरूले गर्दा देश सकियो, भारतलाई फाइदा हुने खालको सन्धि भो, बिना कारण पटक पटक नाकाबन्दी भो, देश सकियो हामी राजाहरूले गर्दा देश सकियो, यता बेचु उता बेचु यति बाँकी भो, बिना कारण पटक पटक नाकाबन्दी भो। हो भुइँचालोको पीडा अझैसम्म नि यो मनमा थियो, सरकारले नयाँ संविधान त दियो, भारतले नाकाबन्दी गरिदियो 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 त्यसै जे भए नि यो नेपाल एउटा स्वतन्त्र देश हो, संविधान हाम्रो आन्तरिक केस हो, किन भारतबाट हस्तक्षेप भयो। औ या वीर गोर्खालीको देश हो हाम्रो, नछुनु नि राम्रो, यसको रक्षा हाम्रो काम हो, खुकुरी हाम्रो सानो, तर सडकभरि धुलो हिलो खाल्टो अनि जाम जाम, बर्खा लागेपछि मात्र सुरु हुन्छ काम काम, जनताहरू सबै मिली एकजुट भई लागे, नेताहरू स्वार्थीपनको निन्द्राबाट जागे, कसले गर्ला दुस्साहस हाम्रो देश लाने, सोच्नै सक्दैन सिमाना मेची खाने, बाढीको बाढीको यो मेरो बाढीको, यो मेरो जातिको, त्यो मेरो साथी हो भन्दै पावर लाग्छ, अपराधी निभाग्छ, राम्रो मान्छे फाली आफ्नो मान्छे राख्छ पार्टीको पार्टीको, यो मेरो पार्टीको, यो मेरो जातिको, त्यो मेरो साथी हो भन्ने चलन हटे सबले न्याय पाउँछ, अनि मात्र राम्रो नेता बन्न सुहाउँछ, याद राख देश सकियो।
ओके, एकदमै मिठो गाउनुभएको छ होइन। यो गीत हामी सम्पूर्ण दर्शकहरूले पनि सुनिसक्नु भएको छ, एकदमै रुचाउनु भएको छ यो गीत होइन। पक्कै पनि यो गीत गाउने होइन, यो गीतको शब्द अनि त्यसरी कन्सेप्ट कसरी तयार पार्नुभयो, तिनजना मिलेर गर्नुभयो कि अन्य कसैबाट?
यो गीतको कन्सेप्ट चाहिँ म टोटली क्रेडिट, म आफूमा क्रेडिट खासै लिन्न यो गीतबाट, किनभने मैले यो गीतमा खासै हात छैन, मैले गाइदिएको मात्रै हो यो गीत। त्यही भएर मैले सर्टेन मिस्टेक पनि गरेँ होला सायद हुन्छ नि, अब भोकलहरूमा, स्केलहरूमा, लिरिक्सहरूमा हुन्छ नि, किनकि यो गीत टोटली क्रेडिट विमल तामाङ हुन्छ नि उसलाई थियो। अनि उसले जस्ट लेखिरहेको रहेछ, उसले एउटा नेपाली हुन्छ नि देशमा सिद्धूको कभर गरेको रहेछ क्या उसले।
हजुर हजुर।
अनि गर्दाखेरि कसैले कमेन्ट गरेर मुनि यसलाई यो गीतलाई नेपाली भर्सनमा ल्याउँ न ब्रो यताउति भनेर हुन्छ नि, उसले चाहिँ आफ्नो ठाउँबाट ल नि त गरौँ लेखौँ भनेर उसले लेख्यो, कम्पोज गर्यो, टोटल रेडी गरेको रहेछ उसले पुष्कर राईले।
हजुर। हजुर।
अब हामी एउटै होमिजहरू एउटै ठाउँको, तर सर्कल खासै राम्रो त थिएन रिलेसन।
हजुर।
तर एक दिन हुन्छ नि अब भाग्यवश भनौँ कि कसरी हुन्छ नि, अब आफै भयो क्या।
हजुर।
म त्यहाँ गएको बेलामा उनीहरूले गीतहरूको कुरा गर्यो, मेरो ऱ्यापहरू सुन्यो, ब्रो यस्तो लेखेको छु मैले, रेकर्डिङ कहाँ गर्ने यताउति सोध्यो हुन्छ नि। ल नि त लाइक अब म पनि एउटा म्युजिक आर्टिस्ट हुन्छ नि भर्खर, तर जुन प्रब्लम मैले फेस गरिरहेको थिएँ नि, मैले पनि पहिला धेरै प्रब्लम फेस गरेको थिएँ। अब मेन कुरा त हुन्छ नि नेपालको हिपहपको कन्टेन्टमा ऱ्यापरहरू धेरै छन्, तर मेन प्रब्लम भनेको पैसाको प्रब्लम आउँछ है मेन ऱ्यापरहरूलाई। जसलाई पनि सोध्नुहोस् हुन्छ नि, अब रेकर्डिङ गर्न खर्च, भिडियो गर्न खर्च, त्यसको प्रमोटिङमा हुन्छ नि युट्युबको, अहिले युट्युबले फेसबुकले जता पनि पैसा ठगिरहेको छ है, जता पनि पैसा लिइरहेको छ, र त्यसको खर्च बेहोर्नु अलि लास्टै गाह्रो पर्छ क्या।
हजुर।
अनि जोसँग त अब अलिकति लोडेड छ, जोसँग पैसा छ उसले गर्न सक्छ, तर जोसँग हिम्मत छ, जोसँग स्किल छ, तर त्यसलेसँग आर्थिक अवस्थाले गर्दा उनीहरू पछि परिरहेको छ। र म पनि त्यस्तै थिएँ, स्टुडियो थाहा थिएन कहाँ हो, ल पैसा त जसो तसो गरेर म्यानेज गरेर स्टुडियो थाहा थिएन, स्टुडियो खोज्दै खोज्दै कहाँ हो, एफएमतिर सोधिनँ कि मैले कहाँसम्म बुझिनँ हुन्छ नि, त्यो स्ट्रगल हुन्छ नि यताउति बुझेँ, 10 कक्षाको बच्चा हुन्छ नि, अब एसएलसीको प्रेसर थियो एउटा।
हजुर।
र मैले त जस बल्ल जसो तसो गरेर पाएँ हुन्छ नि, त्यो गर्दाखेरि मेरो धेरै लामो टाइम स्पेन्ड मेरो वेस्टै भइसकेको थियो कि धेरै लामो टाइम, र त्यही टाइम उनीहरूको वेस्ट नहोस् भनेर मैले स्टुडियोहरू चिनाइदिएँ, यताउति गर्थेँ।
हजुर।
र त्यतिकैमा गम न त भनेर उनीहरूको गीत मैले अलिकति फिचर मात्रै गरिदिएको थिएँ भाइ।
ओके, हामीले सुनेअनुसार ऱ्यापरहरूको धेरै गर्लफ्रेन्ड हुन्छ भन्ने सुनेको छौँ होइन। पक्कै पनि यो विषयमा चाहिँ के भन्नुहुन्छ र तपाईँ यदि ह्यान्डसम पनि हुनुहुन्छ पक्कै पनि होला गर्लफ्रेन्ड चाहिँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
त्यो चाहिँ म केही पनि भन्दिनँ हेर्नुहोस् हुन्छ नि, किनभने अब आफ्नो हुन्छ मान्छे कस्तो हुन्छ नि अब होइन, कोही कोहीले अब आफ्नो नामलाई आफ्नो कामलाई हुन्छ नि होइन, अब प्यासन भन्दा नि फेसनको रूपमा लिनु खोज्छन् हुन्छ नि।
हजुर हजुर।
मेरो प्यासन हो हुन्छ नि, rap is in my blood भने जस्तै हुन्छ नि। अब मलाई जसरी भयो नि म्युजिक इन्डस्ट्रीलाई नेपालमा ऱ्याप भनेर जसरी लोकदोहोरीलाई मान्छेले मन पराउँछ, ऱ्यापलाई पनि त्यसरी मन पराओस् भनेर मैले गर्नु खोजिरहेको छु र गर्छु म सधैँ। तर म त्यो होइन कि मैले ऱ्याप अब ऱ्याप गाउँछु, हल्का फुल्का ऱ्याप आउँछ मलाई, कभर गर्छु म, गीत सित छ एल्बम सेल्बम, अब केटी पट्याउने ल केटा हिँड्नु, त्यस्तो टाइपको होइन है म चाहिँ।
पक्कै पनि अब तपाईँ नयाँ भर्खर आउँदै गरेको आर्टिस्ट हुनुहुन्छ होइन, कतिको गाह्रो भइरहेछ तपाईँलाई होइन यसरी अगाडि बढ्न, कसैले साथ दिएको छ कि छैन तपाईँलाई?
हजुर। गाह्रो एकदम हुन्छ अगाडि, मतलब हुन्छ हरेक जतिसुकै मान्छेलाई भए पनि यो इन्डस्ट्रीमा गाह्रो, म्युजिक इन्डस्ट्री भनेपछि नेपालको ठाउँमा जुनसुकै इन्डस्ट्री, म्युजिक इन्डस्ट्री होस्, मुभी इन्डस्ट्री होस् होइन, गाह्रो हुन्छ कि आफ्नो लिङ्क हुनु पऱ्यो, आफ्नो अब हुन्छ नि लिङ्क छैन भने अब धेरै ठाउँमा त्यो मान्छे घुम्छ क्या, घुमेको घुमे गरेर कति ठाउँमा थाक्छ र धेरै मान्छे त्यो थाकेर हरेस खाएर सकाउँछ क्या आफ्नो करियर के गर्नुभन्दा अगाडि नै।
हजुर
त्यो भएर त्यही हो, मलाई पनि धेरै गाह्रो भइरहेको थियो हुन्छ नि, र सजिलो कहिले पनि हुँदैन, अहिले पनि गाह्रो भइरहेको छ। र सपोर्ट, फ्यामिली सपोर्ट पहिला त्यस्तो केही थिएन हुन्छ नि, अहिले पनि खासै त ठिकै छ, अहिले जे होस् गाउँछस् अँ ल ठिक छ भन्ने छ।
हजुर। विशेष गरी नेपालको ऱ्यापरहरूमा तपाईँ कसबाट चाहिँ अलिकति प्रेरित भयो जस्तो लाग्छ आफूलाई होइन, उहाँबाट चाहिँ अलिकति म पनि अगाडि बढ्छु होइन, उहाँको देखेर चाहिँ को जस्तो कोबाट चाहिँ तपाईँ अलिकति हौसला अगाडि बढाउनु भयो?
त्यो त सबै ऱ्यापरको मुखमा त्यही हो, यामा बुद्ध, लेट यामा बुद्ध हुन्छ नि, अनिल अधिकारी, एके अनिल अधिकारी, उहाँबाटै हो ट्रेन्ड हुने हुन्छ नि।
हजुर हजुर
मैले पनि अघि भर्खर पनि भने साथी गीत उहाँकै मैले फर्स्ट कभर गरेँ हुन्छ नि। र धेरैले म भन्छु कि हुन्छ नि, मलाई जस्तो लाग्छ कि धेरै मान्छेले जो धेरै ऱ्यापरहरूले फर्स्ट गीत ऱ्याप गीत सुनेको भनेको यामा बुद्धको सायद हुन्छ नि होइन, धेरै जसोले मैले पनि हो फर्स्ट गीत भनेको यामा बुद्धकै सुनेँ र आइडल उहाँलाई मान्नुहोस् होला।
हजुर हजुर। पक्कै पनि यहाँ बुद्धको गीत त गाइसक्नुभयो होइन, अहिले पछिल्लो समय चर्चामा भनेको हाम्रो भिटेन हुनुहुन्छ होइन, एकदमै चर्चामा हुनुहुन्छ, धेरै दर्शकहरूको मनमा बस्न सफल भइसक्नु भएको छ उहाँ होइन, देश विदेशको कार्यक्रममा पनि व्यस्त हुनुहुन्छ। पक्कै पनि उहाँको गीत चाहिँ आउँछ आउँदैन, थोरै अलिकति सुनाइदिनुहोस् न, हाम्रो दर्शकबिनले एकचोटि उहाँको गीत पनि सुन्न चाहिरहनु भएको छ पक्कै पनि।
उहाँको गीत अब भिटेन ब्रो राम्रै छ हुन्छ नि, उहाँ अब रातारात चम्क्यो हुन्छ नि, ठिकै छ, उहाँको दुःख उहाँको स्ट्रगल आफ्नो ठाउँमा थियो होला हुन्छ नि, ठिकै छ।
हजुर।
म धेरै त गाउँदिनँ उहाँको हुन्छ नि, किनभने अरूको गाएर बुझ्नुहोस् न।
पक्कै पनि अलिकति दर्शकहरूको लागि चाहिँ।
उहाँको चलेको गीत, मतलब फर्स्ट गीत भाइरल भएको गीत चुरोट होला सायद, चुरोटहरू थाहा छैन।
हजुर हजुर,
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नि चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनवटा, बच्चादेखि बुढो सबले खान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा डोना भएको बेला सल्काउँछु ठुटो, लुकी लुकी खान्छु बाउले त के भन्ने ठुटो, भात खाने बेलामा नि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइदे, फुसु सुसु धुवाँ गोलो गोलो धुवाँ, मलाई पनि त चुरोट पास गर्न मुला, परबाट को आइरहेछ हेर त उहाँ, ओए भाग ओए भाग, यता आयो तेरो बुवा, हेर्न बाउदेखि डराएर थर र कामिरा, उता हेर तेरो बाउलाई खोइ खोइ कहाँनिर, त्यसको बाउले चुरोट झिकी फायर पनि हान्दिरा, ह्या मुला यसको बाउले पनि चुरोट तान्दिरा।
पक्कै पनि यति राम्रो मिठो ऱ्याप हान्नुहुन्छ तपाईँ होइन। आगामी दिनमा तपाईँलाई अगाडि बढ्नुहोला, एकदम शुभकामना दिन चाहन्छु हाम्रो च्यानलको टिम मेम्बरको तर्फबाट होइन। अब के छ तपाईँको योजना? अन्तिम चोटि हामी अन्तिम समय पनि आइसकेका छौँ होइन, के भन्न चाहनुहुन्छ?
म चाहिँ अब म जस्तै म चाहिँ अब त्यही हो, फेरि अब लामो समय म रोकिएँ हुन्छ नि पर्सनल इस्युहरू गर्दा, अब चाहिँ त्यो सक्यो कि मेरो समय, अब चाहिँ म फेरि कमब्याक भएर मेरो रिकभरी टाइपको एल्बम मिक्सटेप याद राख हुन्छ नि, मा रमाइलो रमाइलो गीतहरू एक्स हिपहप डिस ट्र्याकदेखि लिएर पार्टीसँग नाच्नु गाउनु सबै पर्छ हुन्छ नि, तिनीहरूलाई समावेश गरेर मैले त्यस अब प्रस्तुत गर्न खोजिरहेको छु।
हजुर
र यो चाहिँ अब नोभेम्बरसम्म टोटल एल्बम रिलिज भइसक्छ होला यो नोभेम्बरसम्म।
हजुर
अनि मैले सोचेको नोभेम्बर हो, यो मेरो हुन्छ नि सायद मनपर्ने मन्थ पनि हो नोभेम्बर, त्यही भएर नोभेम्बरमा मैले दिने सोचिरहेको छु।
हजुर, पक्कै पनि अब हामी अन्तिम अन्तिम समयमै छौँ होइन। तपाईँ जाँदा जाँदै तपाईँलाई चिन्ने दर्शकहरू, तपाईँलाई माया गर्ने, तपाईँलाई चिन्ने सम्पूर्ण दर्शकहरूको लागि एउटा मिठो ऱ्याप हानेर हामी बिदा चाहन्छौँ है त।
ल ठिकै छ नि त नि। यो चाहिँ मेरो नयाँ एल्बममै पर्छ हुन्छ नि अनाथ पनि। अनि यो चाहिँ अब म जस्तो त भन्दिनँ होइन, तर धेरै होला हुन्छ नि, हामीले देखेर हुन्छौँ बाटोतिर खाते भनेर जो जो बालबच्चाहरूलाई भन्छौँ हुन्छ नि, उनीहरूको मन त हुँदैन त्यसरी हिँड्ने, तर बुवा आमा नभएको कारणले हुन्छ नि उनीहरू त्यसरी बाध्य भएको हुन्छ नि त, भोको पेट फोहोर टिप्दै हुन्छ नि गुजारा गर्नलाई।
हजुर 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 हजुर,
त्यस्तोलाई मैले हेरेर हुन्छ नि महसुस गरेर अलिकति केही लेखेको थिएँ, जस्ता उनीहरूको दुःख सबै लेख्न त सकिनँ मैले हुन्छ नि, तर केही मैले कोसिस गरेको थिएँ। छैन मेरो आमा बुबा छैन बस्ने ठाउँ, खाते भनी बोलाउँछन् त्यही नै होला मेरो नाउँ, अरू हिँड्छन् बोकी ए किताब अनि कापी, म खाते बच्चा हिँड्दैछु फुट्या कर्म च्यापी, मन लाग्छ मलाई नि आमा भन्नलाई कसैलाई, मेरो परिवार भनी गर्नलाई कसैलाई, तर के गर्नु भगवान यहाँ कर्म यस्तो रहेछ, आफ्नो कोही भन्नुलाई यहाँ एक्लोपन नै छ, आँखाभरि आँसु हुँदा पुस्ने कोही छैन, चित्त दुख्छ मेरो निकै म चाहिँ मान्छे होइन, होला म सायद तिमीहरूभन्दा अलि भिन्न, दुःख पीडा भोको पेट मन सधैँ खिन्न, दिन्न अरूलाई दोष आमा तिमी बाहेक, कि असल छोरा बन्नुलाई मने तिन लायक, ये कि असल छोरा बन्नुलाई मने तिन लायक। Thank you.
Okay, thank you so much. तपाईँले थोरै भए पनि हामीलाई टाइम दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनलाई तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छौँ हामी।
हजुर thank you.
Thank you so much. हस्।
Okay, that was all हुन्छ नि। अब म पनि न्यू आर्टिस्ट हो र म जस्ता धेरै न्यू आर्टिस्टहरू छ, मलाई मात्रै होइन सबैलाई सपोर्ट गरिदिनुहोस् हुन्छ नि, सबैलाई माया गरिदिनुहोस्, सबैको गीतहरू सुनिदिनुहोस् हुन्छ नि। हजुरहरूलाई मन पर्छ मन पर्दैन कमेन्ट गरेर भनिदिनुहोस् हुन्छ नि। र मलाई र म जस्तो अरू आर्टिस्टहरूलाई त्यो धेरै कुरा हुन्छ कि हजुरहरूले कमेन्ट गरेर भनिदिनु भयो भने अब उनीहरूले कसरी अघि बढ्ने भनेर एउटा स्ट्राटेजी बनाउनुहरूलाई सजिलो हुन्छ होइन। अनि त्यही हो, मलाई अब यदि राम्रो लाग्छ भने अरू गीतहरू सुन्नुको लागि एनके सम्राट युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् हुन्छ नि। अब गीतहरू लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् के कसो हुन्छ नि, के पुगेन कसो पुगेन हुन्छ नि। र फनी इन्टरटेनमेन्टलाई पनि लाइक सब्सक्राइब र सेयर गरिदिनु होला। Thank you.